समादरणीय दर्शकवृन्द नमस्ते। एबीसी वाच कार्यक्रममा स्वागत छ। म विकास आचार्य। दर्शक महानुभाव, नेकपा भित्रको विवाद उत्कर्षमा रहिरहेको अवस्था छ। दुई अध्यक्ष द्वयले वान टु वान वार्ता अर्थात् छलफल गरिरहे तापनि विवादले निष्कर्ष निकाल्न सकिरहेको अवस्था छैन। हालको अवस्थामा केही नेता कार्यकर्ताहरू धुम्बाराही स्थित पार्टी कार्यालयमा पार्टी एकजुट भएर अगाडि बढ्नुपर्छ भन्दै धरना पनि बसिराख्नु भएको छ भने एक थरी नेता कार्यकर्ता भनौँ अर्थात् जनताहरू पनि केपी ओलीलाई नै 5 वर्ष प्रधानमन्त्री बनाउनुपर्छ र यसरी नै अगाडि बढ्नुपर्छ भन्ने तरिकाले आवाज पनि उठाइराख्नु भएको छ। अहिले त केन्द्रीय कमिटीमा जुन अहिले जारी नेकपाको स्थायी कमिटी विवाद, यो नेकपा भित्रको विवाद छ, स्थायी कमिटीको यो बैठक चाहिँ अब केन्द्रीय कमिटीमा ढालेर हामी निष्कर्ष निकाल्छौँ भनेर केही नेताहरू लाग्ने अवस्था निम्तिएको छ। पार्टीभित्रको यो विवाद कुन रूपमा पुगेको छ भन्ने विषय एउटा र नेपाल कम्युनिस्ट पार्टीभित्रको यो अन्तरसङ्घर्ष विवाद र यो विवाद समाधान कसरी गर्ने, नेता कार्यकर्ताहरू कसरी सोच्नु भएको छ, जनताले यो कसरी लिइरहेका छन्, सोचिरहेका छन् र अब विवाद समाधान कसरी भन्ने विषयलाई नै आज मूलमा राखेर मैले आज वार्ताको निम्ति स्टुडियोमा बोलाएको छु नेकपाका प्रभावशाली नेता, युवा नेता भन्न चाहे ठाकुर गैरे। उहाँ केन्द्रीय कमिटी सदस्य पनि रहनु भएको छ। म उहाँलाई स्टुडियोमा स्वागत गर्न चाहेँ। स्वागत छ ठाकुरजी।
हजुर, धन्यवाद।
10 गतेदेखि स्थायी कमिटी बैठक बस्यो। त्यसपछि एकाएक बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग भयो। अहिले यो विवाद यस्तो अवस्थामा पुगेको छ कि पार्टी नै फुट्ने पो हो कि भन्ने एक तरिकाको दिशामा अगाडि बढिरहेको अवस्था छ। केन्द्रीय कार्यालय धुम्बाराहीमा तपाईँहरू केही शीर्षस्थ नेताहरू, युवा नेताहरू धरना बसिराख्नु भएको छ, जुटेर जानुपर्छ भन्ने तरिकाले जानुभएको छ। एक त पार्टीको अहिलेको यो अवस्था, स्थायी कमिटीको यो विवाद र तपाईँहरूको यो अहिले गरेको धरना, यी सबैलाई समीक्षा कसरी गर्ने छोटो रूपमा?
हामीले चाहिँ धुम्बाराही पार्टी कार्यालयमा केही केन्द्रीय सदस्यहरूले स्वतस्फूर्त रूपले पार्टी एकता आजको आवश्यकता हो। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको बीचमा गरिएको एकीकरण सही निर्णय थियो। त्यो निर्णयलाई अझै सुधार्ने, अझै राम्रो बनाउने, त्यो एकतालाई अझ त्यसलाई सम्पन्न गर्ने, त्यसलाई अझ व्यवस्थित गर्दै हामीले अझ विशाल र अझ सुदृढ पार्टी बनाउँदै जानुपर्दछ। र यो जानुपर्ने दिशातर्फ अगाडि बढ्नुपर्ने बेलामा पार्टी र सरकारको कामलाई अझ व्यवस्थित सुमधुर बनाउँदै अगाडि बढ्नुपर्ने बेलामा भर्खर सरकारको नीति कार्यक्रम बजेट आइरहेको, सरकारले एउटा चाहिँ नयाँ पुराना दिनहरूको समीक्षा गरेर अगाडि बढ्ने, नयाँ सङ्कल्प गरेर अगाडि बढ्नुपर्ने परिस्थितिमा उल्टै पार्टीभित्र विभाजनको तहसम्मको चाहिँ परिस्थिति निर्माण हुने कुरा यो चाहिँ कुनै पनि हिसाबले नेपाली जनतालाई मन्जुर छैन, हामीलाई मन्जुर छैन। त्यसकारणले देशभरिका न्यायप्रेमी, पार्टीलाई माया गर्ने, पार्टीका शुभचिन्तक समर्थक जनताको आवाज party Nekapa, Nepal communist party Nekapa एकताबद्ध हुनुपर्दछ। यो विभाजन हुनु हुँदैन, यो अझ चाहिँ विशाल र सुदृढ बनेर अगाडि जानुपर्छ भन्ने आवाज आजको नेपाली जनताको आवाज हो र त्यो आवाजलाई हामीले धुम्बाराहीमा धरना मार्फत त्यसलाई अभिव्यक्त गरिरहेका छौँ र हामी नेताहरूको ध्यान आकर्षण गरिरहेका छौँ।
एकाएक बैठक सुरु भयो, मुख्य एजेन्डाहरू छलफल हुँदै थियो। हुँदाहुँदै त्यहाँ चाहिँ कस्तो रूप लियो भने एकाएक त्यहाँ स्थित बैठकमा स्थित शीर्षस्थ नेताहरू नै प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्न तल्लीन हुनुभयो। त्यसपछि उहाँका अडानहरू पनि बाहिर आएका छन्, म आफ्नो बाटोमा लागेँ भन्ने तरिकाका कुराहरू पनि आएका छन्। यसलाई चाहिँ तपाईँ एकजना युवा नेता, भोलिको दिनमा उदयमान भएर चाहिँ यो लिड गर्न सक्ने नेताको पनि हिसाबमा यो अहिलेको विवादलाई चाहिँ ठ्याक्कै चाहिँ तपाईँको एङ्गलबाट चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, म चाहिँ कसरी हेर्छु भने हामी पार्टी एकीकरण भएको घोषणा हामीले जतिखेर गऱ्यौँ, त्यो घोषणापछि 20 महिनासम्म 21 महिनासम्म केन्द्रीय कमिटीको बैठक बस्न सकेन। हामीले बैठकको माग गर्दै हिँड्ने परिस्थिति बन्यो र केन्द्रीय कमिटीको बैठक अगाडि पनि पार्टीमा यस्तै निराशा थियो। विभाजनको कुरा त थिएन तर व्याप्त निराशा थियो र त्यो निराशालाई त्यो केन्द्रीय कमिटीको बैठकले उत्साहमा बदलेको थियो। नेताहरूले बैठकमा आत्मालोचना गर्नुभएको थियो, यो बिचमा पार्टी काम सोचे जस्तो हामीले गर्न सकेनौँ, सरकारलाई सोचे जस्तो चलाउन सकेनौँ। यो बिचमा भएका कामप्रति हामी कमीहरू कमजोरीहरूप्रति हामी आत्मालोचना गर्छौँ। अब फेरि तपाईँहरूले हामीलाई आलोचना गर्ने ठाउँ हामीले दिने छैनौँ भनेर नेताहरूले भन्नुभयो। त्यसलाई हामीले विश्वास गरेर हामी बैठक सकेर बाहिर निस्कँदाखेरि हामी विजय उत्सव मनाउँदै निस्किया जस्तो, चुनाव जितेको दिन घोषणा भएको दिनको जस्तो हाम्रो स्थिति थियो। तर त्यो केन्द्रीय कमिटीको बैठकले पनि उही पहिलो बैठकले जस्तै पहिलो चाहिँ घोषणा हुने दिन के भन्यो भने एकीकरण भएको 3 महिनाभित्र हामी सङ्गठनको एकता सक्छौँ भनेको आजसम्म सकिया छैन। अनि केन्द्रीय कमिटीको पहिलो अर्को दोस्रो बैठकले के भन्यो भने 15 दिनभित्र एकीकरणका बाँकी काम सक्छौँ भन्यो, तर त्यो आजसम्म पनि भएको छैन। एउटा प्रश्न त आज हामीले नेतृत्वसँग गरिरहेको प्रश्न के छ भने केन्द्रीय कमिटीले गरेका निर्णय किन कार्यान्वयन हुँदैनन्? त्यो कार्यान्वयन नहुने कारण के हो? एउटा त्यसको खोजी त चलिराखेको थियो, त्यसको लागि चाहिँ स्थायी समितिको ध्यानाकर्षण पनि त्यो थियो। दोस्रो चाहिँ एकाएक पार्टीमा छलफल नगरिकन, बहस नगरिकन, पार्टीमा चाहिँ नेताहरूसँग कुराकानी नगरिकन अध्यादेश आयो। त्यो अध्यादेश आउनुपर्ने कारण के थियो, त्यसको औचित्य के हो भन्ने कुरा आजसम्म पुष्टि भएको छैन। त्यसले थप चाहिँ त्यो बलेको आगोमा घिउ थपे जस्तो भयो। अब त्यसपछि बैठकको माग भयो र बैठक आयोजना भएन। त्यसले परिस्थिति बाहिर बहस हुने, सडकमा बहस हुने, विभिन्न चाहिँ बैठकहरू आयोजना हुने, त्यहाँ चाहिँ छलफल हुने, तर जहाँ बैठक हुनुपर्ने हो त्यहाँ नहुने, जसको विषयमा बैठक हुनु, जसको बिचमा बैठक हुनुपर्ने हो त्यहाँ नहुने, यो परिस्थिति बन्यो। र त्यो चाहिँ झाँगिँदै झाँगिँदै पछि आएर अब यो मदन भण्डारीको जयन्तीको दिन प्रधानमन्त्रीले जुन भाषण गर्नुभयो त्यसले चाहिँ फेरि पार्टीमा एक प्रकारको चाहिँ लामो समयदेखि झाँगिँदै आएका जुन परिस्थिति थियो त्यसलाई एक प्रकारले विस्फोटको तहमा ल्याइदियो। र चाहिँ अहिले पार्टी त्यसपछि त यो चाहिँ एउटा चाहिँ विभाजनको दिशातर्फ गयो भन्ने सन्देश यसले प्रवाहित गर्यो। त्यसले गर्दाखेरि हामी चाहिँ यस्तो खालको तरिका किन भइराखेको छ, यस्तो खालको चाहिँ नि घटनाहरू एकपछि अर्को किन भइरहेको छ, नेताहरूको बिचमा किन अविश्वास छ एक आपसमा, नेताहरूको बिचमा नेताहरूलाई कमिटीप्रति किन विश्वास छैन, नेताहरूलाई आफ्ना कमिटीका सदस्यहरूप्रति किन भरोसा छैन, किन विश्वास छैन, कमिटीका सदस्यहरूसँग नेताहरू किन डराइराख्नु भएको छ, कमिटीप्रति किन नेताहरू डराइराख्नु भएको छ, यस्ता प्रश्नहरू आज जन्मिराखेका छन्। त्यसैले गर्दाखेरि हामीले के चाहिरहेका छौँ भने हाम्रो अहिलेको चाहिँ एकीकरण हुँदाखेरि हामीले चाहिँ विधानमा दुईटा व्यवस्था गऱ्यौँ। एउटा के गर्यौँ भन्दाखेरि चाहिँ महत्त्वपूर्ण विषयहरू, महत्त्वपूर्ण एजेन्डाहरू दुईटा अध्यक्षले को सहमतिमा हुनेछन् भन्ने कुरा गरियो एउटा। अर्को चाहिँ विगतमा पार्टी सञ्चालन गर्दाखेरि तत्कालीन नेकपा एमाले, तत्कालीन नेकपा माओवादी केन्द्रले जुन सङ्गठन सञ्चालनको पद्धति अवलम्बन गर्दै आएका थिए, तल्लो कमिटी, माथिल्लोको अधीनस्थ, केन्द्रीय कमिटीको अधीनस्थ सबै व्यक्तिहरू, सबै कमिटीहरूमा केन्द्रीय कमिटीको मातहत हुनेछन्, केन्द्रीय कमिटीले गरेको निर्णय अन्तिम निर्णय हुनेछ, त्यो निर्णयलाई असहमत हुनेले नोट अफ डिसेन्ट लेख्नेछन् तर निर्णयको कार्यान्वयन गर्नेछन् आदि लेखिएको छ नि हामीले विधानको व्यवस्था पनि पास गर्यौँ। र आज चाहिँ पार्टीभित्र झाँगिँदै आउँदाखेरि अहिले बहस कता गइरहेको छ भने एक थरी मान्छेले दुईटा अध्यक्षको सहमति बाहेक अर्को केही पनि नदेख्ने, अर्को एक थरीले चाहिँ नि विधान पद्धतिको कुरा मात्रै गरिराख्ने। यसरी समाधान भन्दा पनि हामीले त्यो दुईटै कुरालाई वैधानिक रूपले स्वीकार गरेर आएका छौँ। त्यसैले गर्दाखेरि पहिलो कुरा त नेताहरूको बिचमा बेमेलका कारण के हुन्, असमझदारीका कारण के हुन्, अविश्वासका कारण के हुन्, त्यो नेताहरू नै बसेर त्यसलाई विश्वासमा बदल्ने, मेलमिलापमा बदल्ने, सहमतिमा बदल्ने। दोस्रो कुरा चाहिँ पार्टीका कमिटीहरूलाई आफैले नेतृत्व गरेको कमिटीप्रति त नेतृत्व त विश्वस्त हुनु पर्यो नि, आफै अध्यक्ष भएको कमिटीका सदस्यहरूको विश्वास त अध्यक्षहरूले जित्नु पर्यो नि, तिनीहरूको कमान्ड त अध्यक्षहरूले गर्नु पर्यो नि, अनि सदस्यहरूले पनि अध्यक्षहरूप्रति विश्वास राख्नु पर्यो, वरिष्ठ नेताहरूप्रति विश्वास राख्नु पर्यो। त्यसैले गर्दाखेरि नेताहरूको बिचमा विषय केन्द्रित बहस छलफल र विश्वासको वातावरण अनि कमिटीको वैधानिक व्यवस्थालाई को स्वीकार्यता र त्यो कमिटीभित्र बसेर छलफल गर्ने र निर्णय गर्ने प्रक्रियामा जाने कुराले नै यो विभाजनको चाहिँ सन्देशलाई एकताको सन्देशमा फर्काउँछ, विभाजनका कोरिएका रेखाहरूलाई यसले पुर्छ र जे एजेन्डाहरू अहिले बाहिर चर्चा भइरहेका छन् ती एजेन्डाहरू पनि बैठकमा प्रवेश हुन्छन्, छलफल हुन्छ, त्यहाँ चाहिँ छलफल बहस भइसकेपछि सकेसम्म सहमति हुन्छ। सहमति भएन भने लोकतन्त्रमा चाहिँ नि बहुमतले जे भन्छ त्यो चाहिँ लोकतन्त्रमा स्वीकार्य हुन्छ।
पक्कै
लोकतन्त्रमा बहुमतलाई चाहिँ नि मान्ने हामीले प्रणालीलाई स्वीकार गरेका छौँ, त्यो व्यवस्थालाई हामीले मानेका छौँ। त्यसैले गर्दाखेरि सकेसम्म बहुमत अल्पमत नगर्ने कुरा नै मुख्य कुरा हो। पहिलो चाहिँ सिनियर नेताहरूको अध्यक्षहरूको बिचमा सहमति नै मुख्य कुरा हो, त्यसलाई हामीले मानेर आएका छौँ, त्यसलाई अस्वीकार गर्ने होइन, त्यसलाई स्वीकार गर्ने हो। तर सँगसँगै दुईटा नेताको सहमतिलाई स्वीकार गर्नुको अर्थ विधानमा भएको कमिटी प्रणालीलाई अस्वीकार गर्ने हो भन्दा होइन, त्यसलाई कार्यान्वयन गर्ने हो, त्यसको माध्यमबाट त्यो प्रक्रियाभित्र छिरेर जाने हो। जस्तो तपाईँलाई एउटा इक्जाम्पलै भनौँ कि एकीकरण गर्दाखेरि दुईटा नेताले सम्झौता गर्नुभयो, तर त्यो दुईटा नेताहरूमध्ये चाहिँ त्यो हाम्रो नीतिको कुरा, विधानको कुरा, लक्ष्यको कुरा, उद्देश्यको कुरा, कमिटी कति सदस्य बनाउने, जिल्ला कमिटी कसरी गर्ने, के गर्ने, यो सबै कुरा सहमति भयो।
पक्कै मैले यहाँ तपाईँलाई
त्यो चाहिँ उसै दिन पत्रकारहरूको बिचमा घोषणा भयो, पढेर सुनाइयो। तर एउटा गोप्य सहमति पनि भएको रहेछ, त्यो त्यतिखेर नसुनाउँदाखेरि 1.5 वर्षपछि कि कति वर्षपछि चाहिँ नि दुईटाले आधा आधा चाहिँ नि प्रधानमन्त्री हुने भन्ने सहमति गरेको कागज बाहिर आयो। त्यो त चाहिँ कमिटीलाई उहाँहरूले चाहिँ नि हामीले यो कुरा बतायो भने मान्दैनन् भन्ने, अथवा यो कुरा चाहिँ बैठकमा पेश गर्यो भने पास हुन्न भन्ने, अथवा हाम्रो बिचमा सहमति गरेपछि त्यो हाम्रो सहमति हामीले लागू गर्ने हो, यो कुरा स्वतः कार्यान्वयन हुन्छ भन्ने आत्मविश्वासको कुरा होइन।
तर पछि फेरि सचिवालयले प्रधानमन्त्रीलाई
त्यसले गर्दाखेरि पछि आखिर त्यसले त ठुलो डिबेट त सिर्जना गर्यो नि, किन चाहिँ यो लुकाइयो, किन गोप्य भयो भन्ने प्रश्न त त्यसले खडा गर्यो नि त। त्यसले गर्दाखेरि किन कमिटीलाई विश्वास गरिएन भन्ने प्रश्न जन्मियो नि त्यसले। हो, त्यसले गर्दाखेरि आज पनि पार्टीभित्र उत्पन्न भएका समस्याहरूलाई नेताहरूको बिचको सहमतिसित सँगसँगै कमिटीलाई विश्वास गर्ने, कमिटीका सदस्यहरूलाई विश्वासमा लिने र हाम्रो कमिटीको चाहिँ नि वैधानिक प्रणालीभित्र त्यसलाई निर्णय गरेर अगाडि बढ्ने कुराले नै त्यसले चाहिँ पार्टीलाई अगाडि बढाउनको लागि, गति दिनको लागि र त्यो कार्यान्वयन हुनका लागि र त्यसले सफलता प्राप्त गर्ने कुराको सुनिश्चितता गर्छ।
पछि म यो फेरि अहिलेका कुराहरूमा पछि समेट्छु यो कुराहरूलाई। जब दुईवटा विशाल पार्टी एकीकरण भए त्यस पश्चात चुनावी म्यान्डेटमा जाँदा धन्य धन्य 2/3 बहुमत ल्याएर अहिले सरकार सञ्चालन भएको छ। कतिपय कमी कमजोरी अहिले जुन तपाईँले अम्ल्याउनु भएका कुराहरू यो कुराहरू चाहिँ विवादास्पद रह्यो भन्ने कुराहरू रह्यो। अर्को कुरा अहिले पनि के देखिने अवस्था छ भने दुई खेमामा बाँडिएको अवस्थामा देखिन्छ। जस्तै कि मैले तपाईँलाई ठ्याक्कै भन्नुपर्दा एकटा समूह प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेर उहाँलाई पदमुक्त गर्ने, अध्यक्षबाट पनि पदमुक्त पदच्युत गराउने भन्ने दिशामा अगाडि बढेको छ भने एउटा समूह उहाँ नै रहनुपर्छ दुइटै ठाउँमा भन्ने तरिकाले बसिरहेको छ। तपाईँहरू पनि केन्द्रीय समिति सदस्य हुनुहुन्छ, जिम्मेवार नेता पनि हुनुहुन्छ, तपाईँहरू चाहिँ कुन पक्षमा?
होइन, म के भन्छु भने सबभन्दा पहिला त हामीले चाहिँ एमाले भन्ने पार्टी हामीले खारेज गरिसक्यौँ, त्यसकारण एमाले भएर प्रस्तुत नहौँ एक। दोस्रो, हामीले माओवादी केन्द्र पनि खारेज गरिसक्यौँ, त्यो माओवादी केन्द्र भएर पनि प्रस्तुत नहौँ। हिजो हामी ती पार्टीहरू चलाउँदाखेरि हामी कुन गुटमा थियौँ, के थियौँ भन्ने कुरालाई आज नसम्झ्यौँ, त्यसलाई फेरि कार्यान्वयनको तहमा नल्याउँ, एउटा पाटो। दोस्रो चाहिँ तपाईँले भन्नुभएको एजेन्डाको हिसाबले चाहिँ के पक्षमा भन्ने कुरा हामीले चाहिँ दोस्रो पटक नेताहरूको मङ्सिर 4 गते सहमति भएर चाहिँ यो सरकार 5 वर्ष चल्ने अनि कार्यकारी अध्यक्ष चाहिँ नि प्रचण्डले चाहिँ नि भूमिका निर्वाह गर्ने भनेर गरिएको सहमति लागू हुन के कारणले यो बिचमा सकेन, किन अप्ठ्यारो पर्यो, त्यसमा केले बाधा गरेको, त्यो बाधा गर्ने कुराको चाहिँ कारण पत्ता लगाएर त्यसको सल्युसन नगरिकन आज हामी त्यतिकै अगाडि बढौँ भनेर चाहिँ आज निष्कर्ष निस्किन्छ भन्दा निस्किन्न। यदि त्यस्तो हुन्थ्यो भने आज यो परिस्थिति नै बन्दैन थियो। त्यसले गर्दाखेरि चाहिँ बैठकमा छलफल हुनु पर्यो कि हामीलाई चाहिँ हामीले हिजो गरेका सहमति कार्यान्वयन हुनका लागि किन अप्ठ्यारो भयो, किन चाहिँ के परिस्थितिका कारणले हामी त्यो स्पिरिटमा जान सकेनौँ। केन्द्रीय कमिटीको निर्णय चाहिँ त्यसपछि त फेरि त्यो पछि त फेरि हामी केन्द्रीय कमिटीकै बैठक गऱ्यौँ। त्यही भएर आज हामीले प्रश्न गरिरहेका छौँ कि केन्द्रीय कमिटीले गरेको निष्कर्ष 15 दिनभित्र एकीकरण सक्ने, सरकारको कामको मूल्याङ्कन गरेर जे मूल्याङ्कन भयो त्यसलाई सच्याएर अगाडि बढ्ने, पार्टीमा भएका कमी कमजोरीहरू मूल्याङ्कन भए त्यसलाई सच्याएर अगाडि बढ्ने, कार्यविभाजन सुधार्ने, अरू चाहिँ के छ भन्दाखेरि हामीले यो अब विगतका चाहिँ कुरा सबै कमीलाई छोडेर अब नयाँ सिराबाट अगाडि बढ्ने भनेर निर्णय गरेको, त्यो चाहिँ किन त्यो स्पिरिटमा आएन?
त्यो हामी केन्द्रीय सदस्यका कारणले हो, जिल्ला कमिटीहरूका कारणले हो, पार्टी सदस्यहरूका कारणले हो, स्थायी समितिका कारणले हो? होइन। त्यो फेरि पनि मुख्य नेताहरूको कारणले हो, सचिवालयका नेताहरूको कारणले हो भने त्यसको त्यो कारणको पहिचान जब हुँदैन र त्यो पहिचानलाई समाधान गर्ने कुरा गरिँदैन, फेरि पनि आज चाहिँ नेताहरूको बिचमा कुनै भित्र बसेर कुनै लेनदेन भयो भने त्यसले के निकास दिन्छ भन्दा दिँदैन। त्यसले गर्दाखेरि फेरि पनि नेताहरूको बिचमा जुनसुकै तहको समझदारी किन नबनोस्, जुनसुकै सहमति किन नबनोस्, जुनसुकै सम्झौता किन नहोस्, त्यसलाई कमिटीभित्र बहस गरेर, कमिटीभित्र छलफल गरेर, कमिटीले त्यो निर्णय त्यसलाई आफ्नो ओनरसिप गर्ने कुराको चाहिँ नि तहमा पुर्याएर मात्रै त्यसलाई कार्यान्वयन गरौँ, त्यसले बल्ल चाहिँ नि निकास दिन्छ। होइन भने फेरि पनि हाम्रा समस्याहरू जस्ताको तस्तै हुनेछन्। 6 महिनापछि फेरि आजकै परिस्थिति बन्ने गरी परिस्थितिको निर्माण नहुने कुराको सुनिश्चितता हुने गरी बहस गरौँ। त्यो भनेको कमिटीमा आउनु पर्यो, कमिटीमा छलफल गर्नु पर्यो, हाम्रो प्रणालीलाई स्वीकार गर्नु पर्यो, प्रणालीभित्र बस्नु पर्यो, अनि मात्रै त्यो कुरा हुन्छ।
जस्तै कि तपाईँको दृष्टिकोणबाट हेर्दा अहिले पार्टीको यो जुन विवादको मूल जड चाहिँ के देख्नुहुन्छ? जुन बाहिर सतहमा आएको कुरा त पदै नमिलेर, भागभन्डा नमिलेर, मुख्यमन्त्री प्रदेशमन्त्रीदेखि लिएर हरेक कुराहरू चाहिँ नभएर चाहिँ यो विवाद आएको भन्ने कुरा पनि सुन्छ। तपाईँको मत चाहिँ यो पदै नमिलेर यो विवाद खडा भएको हो वा सैद्धान्तिक विवादको कारण पनि यो हुन सक्यो, के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, तपाईँ हामीले देखिरहेकै छौँ नि, आज चाहिँ पार्टीभित्र एकीकरणपछि यहाँसम्म आइपुग्दाखेरि हामीले कस्तो समाजवादमा जाने हो भन्ने कुरा त आज बहस गरिरहेका त छैनौँ। हामीले चाहिँ पार्टीको बैठकबाट हामीले चाहिँ मार्क्सवाद लेनिनवाद हाम्रो मार्गदर्शक सिद्धान्त हुनेछ, जनताको जनवाद अहिले कार्यक्रम हुनेछ, होइन? अनि शान्तिपूर्ण प्रतिस्पर्धाबाट समाजवाद चाहिँ सम्भव छ, हामी त्यो दिशामा अगाडि बढ्नेछौँ। हाम्रो लक्ष्य चाहिँ नि वैज्ञानिक समाजवाद हो। त्यो वैज्ञानिक समाजवादका आर्थिक आधारहरू तयार गर्ने, त्यसका चाहिँ त्यो परिस्थिति निर्माण गर्ने कुरा आजको हाम्रो मुख्य काम हो। हामीले यो कुरा त हाम्रो सहमतिको कुरा हो नि त। त्यसले गर्दाखेरि सुरुदेखि नै बेमेलहरू केमा भइरहेको थिए भन्दाखेरि चाहिँ कार्यविभाजन ठिक हुनु पर्यो, सङ्गठनको एकीकरण एउटा मापदण्डमा, एउटा विधिमा बसेर, एउटा पद्धतिमा बसेर हुनु पर्यो, एउटा प्रणालीमा बसेर हुनु पर्यो। त्यहाँ चाहिँ नेतालाई चाहिँ नेताबाट चाहिँ नेताको खल्तीबाट चाहिँ नाम निकालेर नेतालाई लाइक डिसलाइकका आधारमा जिम्मेवारी बाँड्न भएन। राज्यका चाहिँ महत्त्वपूर्ण निकायहरूमा, राजनीतिक नियुक्तिहरूमा, अर्कोमा चाहिँ सामूहिक हुनु पर्यो, संस्थागत हुनु पर्यो। यी आवाजहरू त सुरुदेखि उठ्दै आएका थिए। त्यसको कार्यान्वयन गर्ने पक्ष र त्यो आवाज उठाउने पक्षको बिचमा कन्ट्राडिक्सन थियो, त्यो त चलिराखेकै कुरा थियो। त्यसैले आज पनि हामीले चाहिँ के देखिरहेका छौँ भन्दाखेरि चाहिँ प्रधानमन्त्री 5 वर्ष हुने कि नहुने, पार्टी अध्यक्ष को हुने, को चाहिँ शक्तिशाली हो, को कम शक्तिशाली हो। हामीले त पार्टी निर्माण गर्दाखेरि दुइटै अध्यक्षलाई हामीले शक्तिशाली अध्यक्ष बनाएको हो। पार्टी निर्माण गर्दाखेरि चाहिँ पार्टीको तर्फबाट चाहिँ अध्यक्ष के अरे प्रधानमन्त्रीको उम्मेदवार पार्टीले बनाएको, संसदीय दलले निर्वाचन पार्टीकोले निर्णय गरेर पठाएको उम्मेदवारलाई संसदीय दलले जिताएर अथवा सर्वसम्मत निर्णय गरेर पठाएर हाम्रो नेता प्रधानमन्त्री हुनुभएको। त्यसले गर्दाखेरि चाहिँ यहाँ प्रश्न अहिले बहस सतहमा मैले के गरेको देख्छु भन्दाखेरि चाहिँ कि खास खास नेताहरू चाहिँ पार्टीको विधानभन्दा माथि हुनुहुन्छ, खास खास नेताहरू देशको संविधानभन्दा माथि हुनुहुन्छ, खास खास नेताहरू विचार सिद्धान्त दृष्टिकोणभन्दा पनि माथि हुनुहुन्छ भन्ने ढङ्गको बहस पनि यता कदा कदा हामी देख्छौँ। त्यसले गर्दा कृपया त्यस्तो बहस नगरौँ कि हामी कोही पनि पार्टीको विधान, नीति, विधान, प्रणाली, पद्धतिभन्दा माथि कोही पनि छैनौँ, पार्टीभन्दा ठुला हामी कोही पनि छैनौँ। त्यसले गर्दाखेरि पार्टीमा हामी आफैले बनाएको पद्धतिलाई, हामीले आफैले बनाएको प्रणालीलाई, आफैले बनाएको चाहिँ नीतिलाई हामीले सबैले मानौँ। हामीले त कम्युनिस्ट पार्टी विचार प्रधान पार्टी हो, कम्युनिस्ट पार्टी चाहिँ नि व्यक्ति प्रधान होइन, नीति प्रधान, विधि प्रधान पार्टी हो भन्ने कुरा उहाँहरूबाटै सिकेको हो नि हामीले। अहिले हामीले तल त्यही कुरा सिकाइराखेका छौँ भने हो, त्यो कुरालाई चाहिँ हामीले आत्मसात गरेर हामी अगाडि बढ्नु पर्यो। नेताहरूले गर्नुभएको योगदानको कदर पनि हुनु पर्यो, नेताहरूले चाहिँ कार्यकर्ताको विश्वास पनि लिनु पर्यो र सँगसँगै यो पार्टी आज हामी चाहिँ केही सीमित मान्छेहरू मन्त्री, प्रधानमन्त्री, सांसद, पार्टी केन्द्रीय सदस्य हुनका लागि यति ठुलो बलिदान भएको होइन। यो त भोलिका लागि, पर्सिका लागि यो अझ बढी महत्त्वपूर्ण छ। त्यसैले आजसम्म गरेको योगदानको सम्मानित हुने पनि नेताहरू हो। तर उहाँहरू त्यति धेरै सम्मानित जब हुनुहुनेछ कि जति बेला उहाँहरूले सग्लो पार्टी, अझ सुदृढ पार्टी, अझ विशाल पार्टी भोलिको पुस्तालाई हस्तान्तरण गर्नुहुनेछ।
तपाईँले अघि पार्टी एकताको विषयमा तपाईँले थोरै छुवाउनु भएको छ। 75 ज्येष्ठ 2 गतेको सहमतिमा समानता र सहमतिका आधारमा सरकार आलोपालो सञ्चालन गर्ने र महाधिवेशन पनि दुवै अध्यक्षले नेतृत्वमा आलोपालो भएपछि त्यो डाक्ने भन्ने कुरा छ। त्यसपछि पुनः अर्को एउटा 76 मङ्सिर 4 गतेको सचिवालयको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै 5 वर्ष दिने र कार्यकारी भूमिकामा अध्यक्ष अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लाने भन्ने कुरा भयो। यतिखेर यो विवादले चाहिँ दुई मध्ये एउटा कुन चाहिँलाई कार्यान्वयन गर्ने भन्ने कुरा पनि अहिले देखियो। यो दुईटा सहमतिमध्ये कुन सहमतिलाई मान्ने भन्ने पनि देखियो। अबको मिलन बिन्दु चाहिँ के, कसरी हेर्नु भएको छ यसलाई, कसरी पार्टीलाई एकीबद्धता बनाएर एक ढिक्का भएर अगाडि लाने? तपाईँ एउटा युवा नेता पनि भएको हिसाबमा केही दिनुपर्दा पार्टीमा के कुरा चाहिँ मिलन बिन्दु हुनसक्छ? अब
यो चाहिँ मिलन बिन्दु के हुन्छ भन्ने कुरा कमिटीमा छलफल भएपछि मात्रै भन्न सकिन्छ। कमिटीका सदस्य होइन, कमिटीका सदस्यहरूमध्ये त्यसमा चाहिँ नि यो कुरा गर्दा उपयुक्त हुनसक्छ भन्ने मलाई एउटा लाग्न सक्छ, मसँग सँगै काम गर्ने अर्को साथीलाई अर्को लाग्न सक्छ।
तपाईँको आफ्नो
तर म र मसँग सँगै काम गरेका केन्द्रीय कमिटीका सदस्यहरू जब हामी एकै ठाउँमा बसेर बहस गर्नेछौँ, मेरा तर्क, अर्को साथीका तर्क, अर्को साथीका तर्कहरू जब एकै ठाउँमा बसेर हामीले सुन्नेछौँ, त्यसपछि जायज के हो भन्ने कुरा निष्कर्ष हुनेछ। मैले जे सोध्छु त्यही कुरा ठिक नहुन पनि सक्छ, मैले जे सोध्छु त्यो नै ठिक पनि हुनसक्छ। त्यसैले गर्दाखेरि नै हामीले के छ भने सामूहिक कुरा गरेका हौँ। त्यसैले बैठकमा चाहिँ आजसम्म त्यो स्थायी समितिको बैठकमा वास्तवमा प्रस्ताव के भएको अहिले चर्चामा रहिरहेको जुन विषय छ, प्रधानमन्त्रीको राजीनामा वा पार्टी अध्यक्षको चाहिँ नि अध्यक्ष र प्रधानमन्त्री छोड्नुपर्छ भन्ने कुरा, त्यो त औपचारिक रूपले मैले त सुनेको छैन, हामीले मिडियाबाट सुनिरहेका छौँ। त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ सबभन्दा पहिला त स्थायी समितिका नेताहरूको बिचमा त्यो विषय बहस हुनु पर्यो कि नेताहरूले दुइटै अध्यक्षले प्रस्ताव राख्नेले चाहिँ का तर्कहरू के हुन्, अथवा त्यो कुरा त्यो चाहिँ पार्टी प्रधानमन्त्रीले छोड्नु पर्दछ भन्ने तर्कहरू के हुन्, प्रधानमन्त्रीले छोड्नु पर्दैन भन्ने तर्कहरू के हुन्, यी सबै विषय कमिटीमा चाहिँ प्रस्तुत भयो भने त्यहाँ प्रस्तुत भएका तर्कहरूले, बहसले, छलफलले ए आज चाहिँ यसो गर्नुपर्छ है भन्ने निष्कर्ष निस्किन्छ नि त। त्यसले गर्दाखेरि पहिले बैठकमा जानुभन्दा अगाडि बैठकमा नबस्दै, छलफल नगर्दै अलरेडी एउटा माइन्डसेट बनाएर म प्रधानमन्त्रीको मान्छे, म प्रधानमन्त्रीको विरोधी मान्छे, म चाहिँ प्रधानमन्त्री के अरे अर्को पार्टी अध्यक्षको विरोधी मान्छे, अर्को चाहिँ पार्टी अध्यक्षको समर्थक मान्छे, एउटाले चाहिँ के भन्छ त्यही कुरा चाहिँ हात उठाउने हो भन्ने रेडिमेड चाहिँ त्यो अलरेडी माइन्डसेट भएर कोही पनि नबसौँ। हामी चाहिँ ओपन छलफल गरौँ, बैठकको सार्वभौम कुरालाई सबैले स्वीकार गरौँ। कोही पनि चाहिँ आजै पहिल्यै चाहिँ बैठकमा जानुभन्दा अगाडि नै यो कुरा हो भनेर चाहिँ मेरै गोरुको बाह्रै टक्का भएर प्रस्तुत हुने ठाउँबाट मुक्त हौँ। हामी मार्क्सवादी भन्ने मान्छेहरूले त झन् त्यो कुरा गर्नै भएन कि हामीले चाहिँ आजको परिस्थिति अनुसार, आजको चाहिँ आवश्यकता अनुसार, आजको चाहिँ सैद्धान्तिक वैचारिक विश्लेषणका आधारमा आज ठिक के हो, आजको आवश्यकता के हो, आजको चाहिँ औचित्य के हो, हामीले गर्ने निर्णयको बारेमा हामीले हरेक हिसाबले त्यसको औचित्य पुष्टि गर्न सक्नुपर्दछ। त्यसको आवश्यकता यो थियो भन्ने कुराको हामीले ग्यारेन्टी गर्न सक्नुपर्दछ। त्यसो भयो भने बल्ल त्यो निर्णयले चाहिँ सही चाहिँ परिणाम दिन्छ। त्यसैले गर्दाखेरि बहसमा चाहिँ पहिल्यै धारणा बनाएर अलरेडी चाहिँ नि माइन्डसेट भएर बहसमा जानु हुँदैन। हामीले यस्ता विषयहरू चाहिँ यो अहिले चाहिँ बाहिर जसरी चाहिँ सबैले निर्णय सुनाउँदै हिँड्ने, हरेकलाई निर्णय सुनाउँदै हिँड्ने कुरा बन्द गरौँ। कम्युनिस्ट पार्टीको त्यो तरिका होइन, त्यो पद्धति होइन। निर्णय जहाँ गर्नुपर्ने हो, जुन कमिटीमा गर्नुपर्ने हो, आफ्नो एजेन्डा पनि त्यहीँ राखौँ, आफ्नो मत पनि त्यहीँ राखौँ र सबैका मतहरू चाहिँ लाई छलफल गरेर निष्कर्ष निकालौँ र त्यसलाई सबैले पालना गरौँ। यो हामीले गरेको तरिका हो, त्यसले त्यो कुरा नै सही कुरा हो।
तपाईँहरूले शान्ति, समृद्धि र स्थिरता कायम गर्छौँ भन्नुभयो, चुनावमा जानुभयो, 2/3 म्यान्डेट लिएर आएर अहिले सरकार सञ्चालनमा हुनुहुन्छ। देशकै ठुलो पार्टीको रूपमा नेकपा रहेको छ। बेफुटको दिशामा लाग्नुपर्ने अवस्थामा फुटको दिशामा पार्टी अगाडि बढ्यो। वैचारिक सैद्धान्तिक विमतिहरू आउँदा पार्टी फुट्नु स्वाभाविक मानिन्छ। तर यहाँ कस्तो देखियो भने पदकै लागि, शक्तिकै लागि, मुख्यमन्त्रीकै लागि, पार्टी अध्यक्षकै लागि, शीर्षस्थ नेता बन्नकै लागि, मेरो कुरा सुनेन भन्नकै लागि पार्टी फुटाउनु, पार्टी फुटाउन खोज्नु वा यो विवाद चर्काउनु जनताले कसरी हेर्छन् होला?
होइन, त्यो सबभन्दा पहिला त नेताहरूको पनि आफ्नो लाइक माइन्डेड हुन्छ, म त्यसलाई अस्वीकार गर्दिनँ। मेरो पनि लाइक माइन्डेड हुन्छ, त्यसलाई अरूले पनि मानिदिनु पर्दछ। तर लाइक माइन्डेड हुन्छ, आफ्नो चाहिँ समर्थक हुन्छ, आफ्नो मतदाता हुन्छ, आफ्नो नजिकको हुन्छ भन्ने नाममा तपाईँको चाहिँ के छ भन्दाखेरि एक ग्रेडको सर्टिफिकेटलाई हटाएर अनि जस्ट पास ल्याएको मान्छेलाई चाहिँ नि नियुक्ति गर्नु भएन। समानहरूको बिचमा तलमाथि होला, तर असमान चाहिँ काम गर्नु भएन, त्यसतर्फ नेताहरूको हुनु पर्यो। दोस्रो, कार्यविभाजनमा, जिम्मेवारीको बाँडफाँडमा, राजनीतिक नियुक्तिहरूमा हिजो चाहिँ के छ भने चुनाव आयो, टिकटको वितरणको बेला चाहिँ नि सही निर्णय भएको मान्छेले महसुस गर्न नपाउने, कार्यकर्ताले न्याय भएको महसुस गर्न नपाउने, मन्त्री हुने बेला चाहिँ नि न्याय भएको महसुस हुन नपाउने, राजनीतिक नियुक्ति हुँदाखेरि कार्यकर्ताले न्याय भएको महसुस हुन नपाउने, यस्तो कुरा हुनु भएन भन्ने एउटा कुरा हो। दोस्रो कुरा चाहिँ तपाईँले एउटा अघि सन्दर्भ उठाउनु भएको थियो, वास्तवमा मलाई सबभन्दा बढी चिन्ता अथवा ध्यानाकर्षणको कुरा के हो भने नेपालमा चाहिँ 15 सालको चुनावमा नेपाली कङ्ग्रेसले 2/3 बहुमत लिएर आयो। त्यो व्यवस्था, त्यो चाहिँ बहुमतको सरकार चाहिँ टिकेन, एक वर्ष पनि टिकेन। त्यसले 5 वर्षको आफ्नो जे कार्यकाल हो पुरा गर्न सकेन। 46 सालपछि चाहिँ नेपाली कङ्ग्रेसले 113 को 48 को पहिलो निर्वाचनमा 113 प्रत्यक्षमा जितेर स्पष्ट स्ट्रङ मेजोरिटी हासिल गर्यो। त्यो 5 वर्ष चल्न सकेन। त्यसपछि फेरि उसले चाहिँ बहुमत प्राप्त गर्यो, त्यो टिकेन। 62-63 पछि तत्कालीन नेकपा माओवादीले चाहिँ प्रत्यक्षतर्फ चाहिँ नि स्पष्ट बहुमत सिट जित्यो, तर त्यो पनि टिकेन, चल्न सकेन। आज चाहिँ एमाले र माओवादी जस्ता पार्टी मिलेर यत्रो चाहिँ विशाल नेपाल कम्युनिस्ट पार्टी बनेको छ, यति ठुलो 2/3 मेजोरिटी चाहिँ नि होल्ड गरेको छ। आज यसले चाहिँ 5 वर्षको निम्ति हामीले नारा नै चाहिँ जनतासँग चाहिँ भोट माग्दाखेरि नै हामीले भनेको कि 5 वर्ष सरकार चलाउन, स्थिर सरकार दिनको लागि हामीलाई भोट दिनुहोस्। त्यही नारा लगाएर जितेको नेकपा, हामी पार्टी एकता गर्छौँ भन्ने हामीले नारा लगायौँ र त्यसलाई चाहिँ नि स्वीकार गरेर मत दिएको जनताको म्यान्डेटलाई चाहिँ आज हामीले चाहिँ नि 2-2.5 वर्ष नपुग्दै फेरि त्यसलाई तोड्ने, यसले के देखाउँछ? नेपालमा मल्टी पार्टी डेमोक्रेसी चल्दैन। यसले नेपालमा चाहिँ स्थिर सरकार सम्भव छैन।
यही कुरामा तपाईँलाई मैले यही जोडेँ, यो तपाईँकै कुरामा जोडेँ।
त्यसैले गर्दाखेरि हो यो परिस्थिति हुन नदिनका लागि, यो परिस्थिति हुन नदिनका लागि, आज यो परिस्थिति हुन नदिनका लागि नेपालका घोर दक्षिणपन्थहरू, नेपालका चाहिँ देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू, साम्राज्यवादी दलाल नोकरशाही पुँजीवादी शक्तिहरू आज नेपालमा चाहिँ लोकतन्त्रलाई असफल सिद्ध गर्नको लागि र नेपालमा फेरि चाहिँ नि के अरे तथाकथित चाहिँ नि एउटा पुरानो चाहिँ नि परम्परागत शासन प्रणाली स्थापित गर्नको लागि आज भइरहेका प्रपञ्चहरूलाई मलजल गर्ने कुरा आज हामीले गर्न मिल्छ? यो गर्न पाइन्छ? यो गर्ने छुट छ हामीलाई? त्यसकारणले आज चाहिँ नेपाली जनताले हामीले चाहिँ अगाडि सारेको नीति, विचार, संस्कृति, मूल्य, मान्यता, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, कानुनी शासन, पारदर्शिता, सुशासन, स्थिर सरकार, त्यसका लागि होइन यो जनमत।
ठाकुरजी, यसैमा मैले रोकेँ,
अनि त्यसलाई चाहिँ आज हामीले कुल्चिने, त्यसलाई हामीले तोड्ने अनि विभाजन गरेर फेरि मुलुकलाई चाहिँ अस्थिरतातर्फ लैजाने, यो चाहिँ छुट नेकपालाई छैन।
तपाईँले आफै भन्नुभयो अघि। पक्कै पक्कै।
त्यसैले एकता कायम हुनुपर्दछ, विभाजन गर्न पाइँदैन, पार्टी एकता कायम हुनुपर्दछ।
जस्तै कि यसैमा जस्तै कि प्रधानमन्त्री केपी शर्मा ओलीलाई त्यस बखत जुन भारतले लगाएको नाकाबन्दीको अडान लगायतका कुराहरू लगायतका घोषणापत्रमा आधार मानेर यो 2/3 म्यान्डेट आयो, सरकार सञ्चालनको 2.5 वर्ष पुग्दैछ। तपाईँहरू आफै पनि अहिले प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुपर्छ भनेर निक्लिराख्नु भएको अवस्था छैन, पार्टी मिलेर जाउँ भनिराख्नु भएको छ। तपाईँहरू आफै पनि त्यो कुरा बोलिराख्न सक्नु भएको छैन भने यो यसले त नेगेटिभ मेसेज गएन र भने।
होइन, हामीले चाहिँ के बोलेको छैन र? हामीले आज यो पार्टीको चाहिँ अहिले चाहिँ उत्पन्न भएको, उत्पन्न समय उत्पन्न भएको होइन, त्यो त आज भन्नुपर्ने कुरा हो र त्यो निर्णय गरेर आएको होइन र।
तपाईँले स्पष्ट रूपमा केपी ओलीलाई प्रधानमन्त्री 5 वर्ष बनाउनुपर्छ भनेर बोलिराख्नु भएको छ अहिले।
त्यो निर्णय कार्यान्वयनमा चाहिँ के म बाधक हो? पार्टीका केन्द्रीय सदस्यहरू बाधक हो? केन्द्रीय कमिटीको निर्णयको कार्यान्वयन गर्नको लागि आज केन्द्रीय सदस्यहरू बाधक हो? उहाँहरूले गरेको सम्झौता कार्यान्वयन गर्नको लागि आजको के संसदीय दल बाधक हो?
तर शीर्ष नेताहरू केपी ओलीको राजीनामै माग गरेर हिँडिरहनु भएको छ।
हो, राजीनामा माग्ने कुरा त बैठकमा राजीनामा माग्न पाइन्न, राजीनामा म दिन्न भन्न पाइन्न भन्ने छ र? बैठकमा के कारणले त्यो पहिलो कुरा त त्यो एजेन्डा के आयो मलाई थाहा छैन, राजीनामा मागेको हो कि होइन मलाई थाहा छैन नि त। मैले त तपाईँहरूले मिडियामा सुनेर जानेको कुरा हो। यदि आएको हो भने बैठकमा छलफल हुनु पर्यो कि किन राजीनामाको माग भयो।
खैर, हामीसँग विषयवस्तु धेरै छ। भारत विरुद्ध पछिल्लो 68औं मदन भण्डारीको जन्मजयन्तीमा प्रधानमन्त्रीले बोल्नुभएको कुरा, सम्बोधन गर्नुभएको विषय निकै ठुलो रूपमा स्थायी कमिटीमा रहेको कुरा हामीले पनि बुझ्यौँ, बाहिर आए। त्यतिखेर देशी विदेशी मिलेर यो स्थिर सरकार ढाल्नका लागि लागि परेको छ भन्ने कुरा गरिरहँदा तपाईँ एकजना पार्टीको शीर्षस्थ जुन अहिले भूमिकामा हुनुहुन्छ, पार्टी मिलान गरेर हिँड्नुपर्छ भन्नुभएको छ, युवाहरूको ढुकढुकी भनेर हिँडिराख्नु भएको छ, प्रधानमन्त्रीको त्यो अभिव्यक्तिलाई कसरी हेर्ने?
होइन, यसमा त के छ भन्दाखेरि साँचो कुरा के हो भन्दाखेरि साँचो कुरा हामी चाहिँ नेपालको सुगौली सन्धि भइरहँदाखेरि नेपालको भूगोल चाहिँ टिस्टासम्म थियो, काँगडा कहाँसम्म थियो। तर सुगौली सन्धिले चाहिँ हामीलाई पश्चिमतिर महाकाली नदीलाई सीमा नदी बनायो र हामी विगतमा चाहिँ हाम्रो देशको क्याबिनेटमा भारतको चाहिँ राजदूत बस्ने गर्थ्यो। हिजो नेपालका उत्तरी चेकपोस्टमा देशैभरि चाहिँ भारतीय सेना चाहिँ हातहतियारसहित चाहिँ क्या अफिस खडा गरेर बस्थे। तिनी हट्दै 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 आज यहाँसम्म आइपुग्दाखेरि हाम्रो सीमा अतिक्रमण जारी छ, सीमा क्षेत्रमा हस्तक्षेप जारी छ, हामी त्यसका विरुद्ध लड्दै आइरहेका छौँ। आज नेकपाको चाहिँ हिजो देशमा चाहिँ भूकम्प आएर चाहिँ थिलो थिलो भएको बेला भारतले नाकाबन्दी गर्यो। त्यो नाकाबन्दी संविधान बनाएको विरोधमा थियो। नेपालले संविधान स्वतन्त्रतापूर्वक आफ्नो निर्णय आफै गर्यो, त्यसकारणले नाकाबन्दी गर्यो। र आज फेरि चाहिँ नेपालमा कोरोनाले चाहिँ संसार स्वयं भारत आक्रान्त भएको छ, हामी आक्रान्त भएका छौँ, विश्व आक्रान्त भएको छ। यस्तो बेलामा चाहिँ उसले चाहिँ नेपालको भूमि कायम गरेर उसले नक्सा जारी गर्यो। नक्सा मात्रै होइन कि उसले बाटोको उद्घाटन गर्यो, जुन बिन्दु चाहिँ स्वयं भारतीय प्रधानमन्त्री र नेपालको प्रधानमन्त्रीको बिचमा सम्झौता भएर विवादित भूमि भनेर निर्धारण गरिएको छ। सचिव स्तरीय वार्ताद्वारा चाहिँ समाधान गर्ने भनिएको बिन्दुमा उसले चाहिँ बाटो बनाएर नक्सा प्रकाशित गर्यो। त्यसतर्फ स्वाभाविक रूपले नेपालको ध्यान आकर्षण भयो र नेकपाको नेतृत्वमा नेपालको इतिहासमा पहिलोपटक लिम्पियाधुरा, लिपुलेख, कालापानी नेपालको हो, त्यहाँबाट भारतीय सेना फिर्ता हुनुपर्दछ भनेर सरकारको नेतृत्वमा सर्वदलीय सर्वपक्षीय चाहिँ सहमति भएर सिङ्गो देशको एउटै आवाज भयो, जसले संविधान संशोधन गर्यो, निशान छाप बदलियो। अब चाहिँ त्यसलाई वार्ताद्वारा हामीले सेना पठाउनु पर्नेछ, जमिन ल्याउनु पर्नेछ। त्यो काम सफलता प्राप्त गर्नको लागि नेकपा अझ एकताबद्ध, अझ बलियो हुनुपर्नेछ। नेकपा कमजोर भयो भने त्यो चाहिँ सम्भव छ।
तर प्रधानमन्त्रीलाई लडाउन सक्यो भने यो हाम्रो विवाद मेटिन्छ, हामीले यो विवाद गर्नु पर्दैन भन्ने तरिकाले भारतीय मिडियाले त्यत्रो विघ्न फुकिरहँदाखेरि
नेकपा होइन होइन, त्यसमा हो। त्यही भएर आज भारतीय मिडियाले नेपालका विरुद्धमा जे गरिरहेको छ, भारतको चाहिँ मुठीभर शासक वर्गले नेपालभित्र जे गरिरहेका छन्, त्यो लडाइँ चाहिँ हामीले चाहिँ पार्टी विभाजन गरेर जितिन्छ, कमजोर नेकपा बनाएर जितिन्छ, हाम्रो संविधानको रक्षा हुन्छ। आजसम्म चाहिँ लडेर प्राप्त गरेको चाहिँ जुन उपलब्धि हो त्यो जोगिन्छ, नेकपा कमजोर भएर जोगिँदैन। त्यसकारणले आजका सबै उपलब्धिहरूको जगाउ रक्षा गर्नको लागि, त्यसलाई चाहिँ आगामी दिनमा हामीले बनाएका योजनाहरू कार्यान्वयन गर्नका लागि, भारतीय सेना त्यहाँबाट हटाउनको लागि र जमिन फिर्ता ल्याउनका लागि, तिलाठीमा, छपकैयामा, सुस्तामा, अरू ठाउँमा भएका अतिक्रमणहरूबाट चाहिँ नेपाललाई मुक्त गर्नको लागि हामीलाई एकताबद्ध नेकपा चाहिन्छ। हामीलाई अझ सुदृढ र गतिशील नेकपा चाहिन्छ। यसको नेतृत्वको सरकारलाई हामीले त्यस रूपले सफल बनाउनु पर्दछ। त्यसकारणले नेताहरूको बिचको बेमेल के हो, नेताहरूको बिचको असमझदारी के हो, पार्टीभित्र उत्पन्न समस्याहरू के हुन्, त्यसलाई पार्टीभित्र छलफल गरौँ, हल गरौँ, समाधान गरौँ, सहमतिका साथ गरौँ, बैठकको निर्णय प्रक्रियाबाट गरौँ र हामी फेरि मुलुकको हितका निम्ति अगाडि बढौँ भन्ने कुरा नै आजको लागि अपरिहार्य आवश्यकता कुरा हो। त्योभन्दा दायाँ बायाँ गरेर हामीले त्यो सफलता प्राप्त गर्दैनौँ। न त त्यसले चाहिँ केपी ओली सफल बन्नुहुनेछ, न त प्रचण्ड माधव नेपाल सफल बन्नुहुनेछ। यो त फेरि केपी ओलीको वा चाहिँ प्रचण्ड माधव नेपाल वा झलनाथको वा नेकपाका कार्यकर्ताको मात्रै चाहिँ प्रश्न हो यो।
सिङ्गो देशको प्रश्न हो, आम नेपालीको प्रश्न हो।
खैर, मैले यो विषयमा तपाईँलाई रोकेँ। दोस्रो तहका नेताहरू, शीर्षस्थ नेताहरू अहिले जुन हिसाबमा स्थायी कमिटीमा लागिराख्नु भएको छ, निष्कर्ष निक्लेको छैन, निरन्तर रूपमा स्थायी कमिटी बैठक धकेलिरहेको छ, अहिले 26 गतेको लागि सारियो। दोस्रो तहका नेताहरूको भूमिका कस्तो रहन्छ, कस्तो भूमिका खेल्दै हुनुहुन्छ तपाईँहरूले अहिलेको यो बिचमा? जुन भूमिका खेल्नुपर्ने हो स्थायी कमिटीका बाहेकका अन्य शीर्षस्थ नेताहरूदेखि पनि लिएर तलका केन्द्रीय कमिटी भनौँ वा दोस्रो तहका नेताहरूले खेल्नुपर्ने भूमिका त्यति मजाले खेलेको भन्ने आएको छैन, कसरी हेर्ने यसलाई?
अनि यसमा म तिन चारवटा कुरा भन्छु। एउटा त सडकमा निस्किएर, बाहिर निस्किएर मिडियामा, सामाजिक सञ्जालमा, ट्विटरमा आफ्नै पार्टीको नेता कार्यकर्तालाई एकले अर्काले गाली गलौज गर्ने, निषेध गर्ने, चाहिँ आलोचना गर्ने कुरा नगरौँ, एक। दोस्रो कुरा चाहिँ हामीले चाहिँ कमिटी प्रणाली जे हो त्यो कमिटी प्रणाली र कमिटीमा रहनुभएको नेतृत्वले एकले अर्कालाई विश्वास गरौँ, विश्वासको वातावरण बनाऊँ। तेस्रो कुरा चाहिँ हाम्रा बिचमा उत्पन्न भएका समस्याहरू, हाम्रा एजेन्डाहरूलाई हामी सामूहिक रूपले बसेर, बैठकमा बसेर शान्त दिमागमा घनीभूत रूपले छलफल गरौँ। सैद्धान्तिक कोणबाट, वैचारिक कोणबाट, आजको चाहिँ राष्ट्रिय आवश्यकता र आजको परिस्थितिलाई केन्द्र भागमा राखेर, आजको राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक परिस्थितिलाई मध्यनजरमा राखेर हामीले ती विषयमा बहस गरौँ। आजको आवश्यकता के हो, औचित्य के हो, आजको चाहिँ समस्या समाधान गर्नको लागि हामी के गर्नुपर्दछ। चौथो कुरा चाहिँ नेताहरूको बिचमा चाहिँ जुन एउटा अविश्वासको वातावरण छ त्यसलाई अरू थप अविश्वासमा लैजाने हिसाबले हामीले कुनै पनि चाहिँ गतिविधि नगरौँ। अर्को, नेताहरूले चाहिँ बजारमा चाहिँ प्रकट भएका समाचारहरूलाई भेरिफाई नगरिकन, त्यसको पुष्टि नगरिकन, कसैले सुनाइदिएका आधारमा त्यो कुरालाई विश्वास गरेर दृष्टिकोण बनाउने काम नेताहरूले बन्द गर्नुहोस्। र हामी चाहिँ हामीले स्थापित गरेको मूल्य मान्यता, नीति सिद्धान्त, विचार र हामीले निर्माण गरेको संरचनाभित्र बसेर समस्याको खोजी गरौँ। यदि यो गरियो भने हामी फेरि पनि हिजो कत्रा चाहिँ एकले अर्काको बिचमा गरेको निषेधको, हिजोको एमाले र माओवादी बिच हाम्रो निषेधको सम्बन्ध थिएन, त्यो निषेधको सम्बन्धलाई त छोडेर हामी चाहिँ मिलेर एउटै पार्टी बनाएर यहाँसम्म आइपुग्यौँ, एउटै घोषणापत्र बनायौँ, एउटै थालमा भात खायौँ, एउटै ओछ्यानमा सुत्यौँ, एउटै चाहिँ डुङ्गामा हामी चढिराखेका छौँ भने जुन एउटै डुङ्गामा हामी चढिरहेका छौँ त्यो डुङ्गामा प्वाल पार्ने कुरा जो कसैले पनि नगरौँ कि त्यो प्वाल जसले पारेको भए पनि त्यो प्वाल पार्ने मान्छेको पनि सत्यानाश हुन्छ, त्यो डुङ्गामा बस्नेहरूको पनि सत्यानाश हुन्छ। त्यसकारणले आज डुङ्गामा प्वाल पार्ने होइन, कहीँ चिरा देखिएको छ भने त्यसलाई टाल्ने कुरामा चाहिँ हामी सबैको योगदान हुन्छ। तर त्यसमा सबभन्दा मुख्य चाहिँ भूमिका भनेको हातमा चाहिने चाहिँ त्यो के भन्छ, त्यो हातमा चाहिने त्यो खियाउनेलाई के भन्छ, त्यो चाहिँ लिएर पाइलटको भूमिकामा बस्नुभएको चाहिँ क्याप्टेनहरूको, पाइलटहरूको नै मुख्य भूमिका हुन्छ।
यहाँ
पाइलटहरूले त्यो मुख्य भूमिका निर्वाह गर्नुपर्दछ।
स्थायी कमिटी बैठक जुन हिसाबले तपाईँले हेर्नु भएको थियो त्यो हिसाबले कसरी हेर्नु भएको छ, देख्नु भएको छ? तपाईँ केन्द्रीय कमिटीमा हुनुहुन्छ, त्यसपछि अहिले स्थायी कमिटीलाई बन्धक बनाएर राखेको अवस्था देखियो, ठोस निर्णय पनि लिन सकिरहेको छैन, सरिरहेको छ। अब यसलाई चाहिँ स्थायी कमिटीको भूमिकालाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? छोटोमा हामीसँग समय एकदम पाबन्दी छ।
मैले सकारात्मक कुरा के हेर्छु भने पहिला बैठकमा गए पनि अध्यक्ष, एउटा अध्यक्ष जाने, एउटा अध्यक्ष नजाने अथवा गएर छोडेर हिँड्ने जस्ता चाहिँ घटनाहरू देखा परेका थिए। त्यसपछि बैठक चाहिँ नि स्थगित भयो, फेरि हुन्छ कि हुन्न भन्ने परिस्थिति थियो। अहिले चाहिँ बैठकलाई स्थगित गरेर त्यो बैठकमा व्यवस्थित एजेन्डा लैजानको लागि नेताहरूको बिचमा छलफल हुनु आफैमा एउटा सकारात्मक कुरा हो। मैले यसलाई सकारात्मक रूपले हेर्छु। नेताहरूको बिचमा एउटा सहमतिको प्रस्ताव, एजेन्डामा दुईटै नेता सहमत भएर सहमत र निष्कर्षसहितको प्रस्ताव लिएर स्थायी समितिमा जाने वा स्थायी समितिले जे निर्णय गर्छ त्यो हामी दुईटैले, तिनटैले, चारवटैले मान्ने भन्ने कुरामा सहमति गरेर जाने, यो कुनै दुईटा मध्ये कुनै एउटामा सहमति गरेर स्थायी समितिको बैठक छिटो आयोजना होस्, छिटो यो चाहिँ नि अगाडि बढोस् भन्ने एक नम्बर चाहना मेरो सुझाव। दोस्रो चाहिँ यदि स्थायी समितिको बैठक सानो ठाउँ भयो, प्रस्तुत भएको एजेन्डा भयङ्कर ठुलो भएको कारणले स्थायी समितिबाट चाहिँ निर्णय गर्दाखेरि त्यो चाहिँ गर्न सकिने परिस्थिति छैन वा त्यहाँ चाहिँ त्यो वातावरण छैन भन्ने नेताहरूलाई लागेको हो भने हामीले केन्द्रीय कमिटीको बैठक माग गरेका छौँ कि सर्वोच्च अहिलेको निकाय भनेको केन्द्रीय कमिटी हो, महाधिवेशन नहुन्जेलसम्मका लागि महाधिवेशनको आवाज पनि उठेको छ, तर महाधिवेशन आज चाहिँ हामीसँग सदस्य छैन, कमिटी बनेको छैन, अधिवेशनहरू भएका छैनन्, एकीकरण पुरा भएको छैन, त्यसकारण तत्काल महाधिवेशनमा जाने परिस्थिति त छैन। यो बेलामा चाहिँ सबभन्दा माथिल्लो निकाय के हो भन्दा केन्द्रीय कमिटी हो। त्यसैले गर्दाखेरि तपाईँहरूका के नमिलेका कुरा हुन्, तपाईँहरूलाई मन नपरेका कुरा के हुन्, त्यसलाई ल्याउनुहोस्, केन्द्रीय कमिटीमा आउँ, हामी सुन्छौँ र केन्द्रीय कमिटीले एउटा म्यान्डेट दिन्छ र त्यसभित्र निर्णय गरेर अगाडि बढौँ भन्ने कुरा हामीले गरेका छौँ।
हामीसँग ठ्याक्कै हामीसँग निकै थोरै समय छ। एमसिसी प्रकरण पनि निकै ठुलो रूप लियो। यो अहिलेको विवाद हुनु वा यो विवाद सृजना गराउनु एमसिसीको कतिको हात रहला?
अब यो बिचमा घटेका विभिन्न घटनाहरूमध्ये त्यो अध्यादेश भन्नुहोस् अथवा अर्को चाहिँ संसदको चाहिँ अहिले चलिरहेको संसदलाई समापन गर्ने कुरा भन्नुहोस् वा चाहिँ प्रधानमन्त्रीको चाहिँ त्यो मदन भण्डारी उसमा चाहिँ गरेको भाषणको कुरा गर्नुहोस्, त्यस्तै एउटा एमसिसी पनि हो पार्टीभित्र गिजोलिएको। केन्द्रीय कमिटीले एउटा कार्यदल बनाएको थियो, त्यो कार्यदलले एउटा सुझाव दिएको छ र आज नेकपाभित्र एउटा आम विषय के छ भन्दाखेरि यथास्थितिमा अथवा जस्ताको तस्तै एमसिसी पास गर्न हुँदैन भन्ने कुरा त्यो पार्टीको चाहिँ के छ भने ले बनाएको कार्यदलको निष्कर्ष भएको कारणले त्यसलाई चाहिँ त्यही रूपमा बुझ्ने र त्यही रूपमा चाहिँ नि अगाडि बढाउने दिशामा जानुपर्दछ। यो विषयले पार्टीको यदि त्यो विषय हो भने पनि त्यो विषय पनि केन्द्रीय कमिटीको वा स्थायी समितिको एजेन्डा बन्नु पर्यो। त्यसमा नेताहरूका धारणाहरू के हुन् त्यो बैठकले सुन्नु पर्यो र त्यसले चाहिँ कार्यदलले गलत निष्कर्ष दिएको छ भने बैठकले त्यसलाई सच्याउन सक्छ, केन्द्रीय कमिटीले सच्याउन सक्छ। कार्यदलले सही निष्कर्ष दिएको छ भन्ने लाग्यो भने त्यसलाई बैठकले कार्यान्वयन गरेर जान्छ।
पक्कै सचिवालयले दुई अध्यक्षलाई एउटा मिल्नुपर्ने भन्ने विषयमा कुरा आइसकेपछि अहिले वान टु वान वार्तामा हुनुहुन्छ। कहिले शीर्षस्थ दुई दुईजना एक एकजना नेता राखेर उहाँहरू छलफल हुनुहुन्छ। अहिले पनि उहाँहरू वार्ताकै छलफलकै क्रममा रहनु भएको छ। कतिको फलदायी सुनिराख्नु भएको छ, आशाको केन्द्रहरू कतिको पलाइरहेको छ वा के भन्नुहुन्छ यो उहाँहरूको?
यसमा म के भन्छु भने सबभन्दा पहिलो कुरा त पार्टीलाई एउटै राखिराख्न सकियो भने आज सुधार नभए पनि भोलि सुधार हुन्छ। त्यसकारणले सबभन्दा पहिलो शर्त भनेको पार्टी विभाजन रोक्ने हो, एउटै पार्टी कायम गर्ने हो, हामी मिलेर जाने हो, यो एकतालाई बलियो बनाएर जाने हो। दोस्रो कुरा चाहिँ नेताहरूको बिचमा सहमति होस्, त्यो सुन्दर पक्ष हो। तर नेताहरूको पक्षमा खास पदमा खास आफूलाई मन परेका व्यक्तिहरूलाई चाहिँ सेवा सुविधा र पद दिने कुरामा मात्रै सम्झौता गर्ने र कार्यकर्ता चाहिँ नि पल्ले न्याय भएको महसुस नगर्ने अथवा कार्यकर्ताले आफूमाथि अन्याय भएको महसुस गर्ने परिस्थिति नहोस्। तेस्रो कुरा, फेरि पनि हामी चाहिँ वैज्ञानिक समाजवादको लक्ष्य लिएको पार्टी हौँ। त्यसैले गर्दाखेरि हाम्रा सबै निर्णयहरू चाहिँ हामीले लिएको नीति बमोजिम, सिद्धान्त बमोजिमको हुनुपर्दछ। हाम्रो चाहिँ नि सङ्गठनको पद्धतिले त्यसलाई स्वीकार गरेको हुनुपर्दछ। त्यसले गर्दाखेरि भएका सहमतिहरूलाई प्रस्तावको रूपमा बैठकमा ल्याउने र बैठकमा आएका सुझावहरूलाई समेटेर त्यसलाई चाहिँ कङ्क्रिट बनाउने, त्यसलाई चाहिँ नि अझ राम्रो बनाउने र त्यसलाई चाहिँ निर्णय गरेर कार्यान्वयन गर्ने बाटोमा जानुपर्दछ। खास नेताको खास व्यक्तिको लेनदेनमा चाहिँ बिगार्ने अथवा मिल्ने, खास नेताको व्यक्तिको चाहिँ इच्छामा बिगार्ने वा तिनैको इच्छा पूर्ति हुने गरी समझदारी गर्ने कुरामा सीमित हुनु हुँदैन। यसले आम चाहिँ सबभन्दा मूल कुरा त देश र जनताको हित गर्ने हुनु पर्यो हाम्रा निर्णयहरू। त्यसपछि पार्टी पङ्क्तिभित्र पनि त्यसले चाहिँ न्याय गर्ने र पार्टीको विधि पद्धतिले त्यसको ओनरसिप लिन सक्ने गरी बनाउनु पर्दछ।
पार्टी नीति सिद्धान्त अनुरूप चलिरहेको छैन, जुन अहिले तपाईँले पनि आफ्ना कुराहरूमा भनिसक्नुभयो। तपाईँ जतिका युवा नेता, उदयमान नेताहरू पनि हुनुहुन्छ, यो पार्टीलाई हाँक्नको लागि अठोट बोकेर आउनुभएको नेताहरू पनि हुनुहुन्छ, भविष्य कस्तो देख्नुहुन्छ अहिले यो पार्टीको?
यसमा चाहिँ के छ भन्दाखेरि अब मैले के पाएँ, मैले भोलि भविष्यमा के पाउनु पर्ने हो भन्ने कोणबाट हेरेँ भने यो पार्टीमा भविष्य एउटा देखिन्छ। तर यो पार्टीको नेतृत्वमा देशले पाउनुपर्ने के हो र त्यो देशले र जनताले पाउनका लागि हामीले के गर्नुपर्छ भन्ने कोणबाट हेरियो भने हामीले सम्पूर्ण चिज पाउँछौँ। त्यसैले म के चाहन्छु भने सबैलाई हाम्रो पार्टी र हाम्रो पार्टीको नेतृत्वमा हाम्रा नीति निर्देशन, हाम्रा दृष्टिकोणहरूका आधारमा यो पार्टी बलियो हुँदाखेरि चाहिँ नेपालको हित हुन्छ, नेपालीको हित हुन्छ, हाम्रो चाहिँ स्वाभिमानको चाहिँ अझ बलियो हुन्छ, हाम्रो सार्वभौमिकता स्वतन्त्रता अझ बलियो हुन्छ, लोकतन्त्र बलियो हुन्छ, चाहिँ सरकार अझ एकदम जनपक्षीय हुन्छ, पार्टीको दृष्टिकोण र घोषणापत्र बमोजिम यो चल्छ भन्ने कुराले नै चाहिँ सम्पूर्ण चाहिँ उपलब्धि हासिल हुने भएकोले मैले के पाएँ भन्ने कोणबाट होइन, देश र जनतालाई ले पाउनुपर्ने के हो, त्यो कसरी दिलाउन सकिन्छ, कसरी चाहिँ त्यो मुलुकको समृद्धि ग्यारेन्टी गर्न सकिन्छ भन्ने कोणबाट हेरौँ। त्यसो भयो भने पार्टीभित्रका समस्याहरू पनि हल हुन्छन्, हाम्रा चाहिँ विमतिहरू पनि हल हुन्छन् र हामीले मुलुकको लागि सही योगदान पनि गर्न सक्छौँ भन्ने हिसाबले हामी जानुपर्दछ र सिङ्गो पार्टी त्यस रूपमा प्रस्तुत हुन जरुरी छ।
पार्टीको जिम्मेवार एक अध्यक्ष केपी शर्मा ओली, मुलुकका प्रधानमन्त्री पनि। अहिले तपाईँले ठ्याक्कै भन्नुपर्दा केपी शर्मा ओली कति सफल, तपाईँको दृष्टिकोणमा सरकारको समीक्षा गर्दा तपाईँ कुन रूपमा गर्न चाहनुहुन्छ?
होइन, यो पार्टीलाई यहाँसम्म ल्याउनको लागि उहाँले गर्नुभएको योगदान ज्यादै महत्त्वपूर्ण छ। यो बिचमा पार्टी एकीकरणपछि यहाँसम्म आइपुग्दाखेरि पार्टी सञ्चालनमा र सरकारको सञ्चालनमा हिजो केन्द्रीय कमिटीको बैठकमै त्यसको समग्र समीक्षा भएको छ र त्यसका सकारात्मक पक्षहरू र त्यसमा कमी पक्षहरू बैठकले चाहिँ उजागर गरेको छ र आज पनि ती विषयहरू चाहिँ नि विभिन्न हिसाबले प्रस्तुत हुने गरेका छन्। त्यसैले गर्दाखेरि म चाहिँ के ठान्छु भन्दाखेरि एउटा हाम्रोमा के देखिन्छ भने के 100% ठिक देख्ने, के चाहिँ 100% गलत देख्ने, यो तरिकाबाट हामीले प्रस्तुत हुन खोजियो भने त्यो गलत हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ हेर्नुपर्ने कुरा के हो भन्दाखेरि राम्रा पक्षलाई राम्रो रूपमा प्रस्तुत गर्ने, कमीहरूलाई चाहिँ कमी भएको कुरालाई स्वीकार गर्ने र सच्याएर अगाडि बढ्ने, त्यस हिसाबले चाहिँ नै यसको मूल्याङ्कन गर्नुपर्दछ भन्ने म ठान्छु।
होइन, एक अध्यक्षले पार्टी सञ्चालन गर्ने, एक अध्यक्षलाई कार्यकारी जिम्मा दिने भन्ने तरिकाले सहमति भयो। सङ्गठनात्मक विस्तार नहुनु, हरेक बाधा अडचन नमिलाउनुमा अर्को अध्यक्षको पनि त उत्तिकै जिम्मेवार भूमिका रहन्छ। तर खेदियो चाहिँ अर्थात् आरोप दोषारोपण चाहिँ प्रधानमन्त्रीलाई मात्र लागू भन्ने पनि आरोप लाग्छ नि त।
होइन, त्यसमा त चाहिँ हामीले चाहिँ अध्यक्षहरूमध्ये पनि मुख्य अध्यक्ष भनेका छौँ नि त, पहिलो वरीयताको अध्यक्ष भनेका छौँ, दोस्रो वरीयताको अध्यक्ष भनेका छौँ, त्यसपछि सचिवालय भनेका छौँ, त्यसपछि स्थायी समिति भनेका छौँ, त्यसपछि केन्द्रीय समिति भनेका छौँ। त्यसले गर्दाखेरि यसको सम्पूर्ण जस अपजस, सम्पूर्ण जस चाहिँ केन्द्रीय कमिटीले सिङ्गो लिनु पर्यो, सिङ्गो अपजस पनि केन्द्रीय कमिटीले लिनु पर्यो। तर त्यसमध्ये चाहिँ स्वाभाविक रूपले चाहिँ नि जहाजमा चाहिँ नि यात्रीहरू त हामी सबै हुन्छौँ, तर पाइलटहरूको त मुख्य भूमिका हुन्छ नि त, पाइलटमध्ये पनि क्याप्टेनको मुख्य भूमिका हुन्छ भन्ने रूपमा चाहिँ यसको चाहिँ नि कमी भएको छ भने त्यो सबै कमीको चाहिँ नि मुख्य चाहिँ जिम्मेवार पनि मुख्य अध्यक्ष हुन्छ र उपलब्धिहरूको मुख्य चाहिँ नि जस पनि मुख्य मान्छेले पाउने हो, त्यो कुरा आफैमा छ। तर यसमा चाहिँ हामी कम्युनिस्ट पार्टीले के भन्छौँ भन्दाखेरि हामी उपलब्धिको पनि सामूहिक रूपले जस लिने कुरा गर्छौँ र कमी पक्षको पनि हामी सामूहिक रूपले जस लिने कुरा गर्छौँ र त्यसरी नै चल्ने कुरा ठिक हुन्छ।
हस् हस्, छोटो रूपमा भनिदिनु होला। तत्काल अहिले तपाईँहरूको माग चाहिँ केन्द्रीय कमिटीको बैठक डाक्नु पर्यो भन्ने कुरा एउटा रह्यो। भोलि केन्द्रीय कमिटीको बैठक पनि त अनिर्णयको बन्दी बन्ला, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, बैठक आयोजना भएपछि जस्तो अहिले स्थायी समिति बैठक आयोजना भयो अनि चाहिँ बैठक स्थगित भइरहेको छ, तर त्यत्तिकै स्थायी समितिको चाहिँ भङ्ग त भएको छैन नि त, होइन? त्यसले कुनै न कुनै बिन्दुमा पुगेर त त्यसले निर्णय गर्नै पर्छ नि। त्यसैले गर्दाखेरि हामी चाहिँ के चाहन्छौँ भने चालु स्थायी समितिबाटै समस्या समाधान होस्। यो स्थायी समितिलाई भङ्ग गरेर केन्द्रीय कमिटी बोलाऊ भन्ने हाम्रो कुरा होइन। तर यदि चाहिँ नि सानो ठाउँबाट जस्तो सचिवालयले चाहिँ हल गर्न सकेन नि त, त्यस्तै स्थायी समितिमा पनि यो हल हुन अप्ठ्यारो भएको हो भने यो स्थायी समिति त केन्द्रीय कमिटीले बनाएको हो। त्यसैले गर्दाखेरि यो ठाउँबाट पनि
यसलाई मैले यसरी बुझौँ, स्थायी कमिटीको बैठकमा सहमति होस् नहोस् केन्द्रीय कमिटी डाकौँ, त्यसपछि त्यहाँदेखि फुटे पनि जुटे पनि एउटा दुईवटा किताबहरू लागू भनेर तपाईँले डाक्नु भएको त?
होइन होइन होइन, स्थायी समितिले नै यसको समाधान गरोस्, त्यसमा केन्द्रीय कमिटीमा आउनुपर्छ भन्ने छैन। स्थायी समितिबाटै हल होस्। दुईटा अध्यक्षहरूको बिचमा सहमति भएर सचिवालय स्तरमा वा वरिष्ठ नेताहरूको तहमा नै यो समझदारी बनोस् र स्थायी समितिले अनुमोदन गर्नुहोस् सुझावसहित, त्यसमा कुनै आपत्तिको कुरा होइन। तर यदि त्यो ठाउँबाट समाधान हुनको लागि जुन अप्ठ्यारो महसुस हामीले गरिरहेका छौँ, यदि त्यो हो भने बहस चलिरहेछ नि त, यो त यत्रो चाहिँ नि यत्रो मुख्य एजेन्डा चाहिँ स्थायी समितिमा चाहिँ नि बहुमत अल्पमत गरेर निर्णय गर्न पाइन्छ भनेर प्रश्न गरेको हामीले सुन्यौँ कि। यदि त्यो प्रश्न हो भने सर्वोच्च कमिटीमा आउनुहोस् न त। आज नेकपाको सबभन्दा सर्वोच्च अङ्ग कुन हो भन्दा केन्द्रीय कमिटी हो। त्यहाँ त 441-45 मान्छेहरू छन्। त्यो विशाल पङ्क्तिबाट चाहिँ त्यो आफैमा एक प्रकारको चाहिँ नि महाधिवेशनको सङ्ख्या हो भने त्यो ठाउँमा ल्याउनु नि त। तपाईँहरूको भनाइ के हो हामी सुन्छौँ। केन्द्रीय कमिटीले चाहिँ विवेक पुर्याउँछ नि त, कसलाई न्याय गर्नुपर्ने हो, कसले को माथि अन्याय भइराखेको छ, कसले न्याय पाएको छैन नेताहरूमा, हामी चाहिँ त्यो केन्द्रीय कमिटीले चाहिँ गर्छ नि त, ठुलो ठाउँले गर्छ। त्यसकारणले पार्टी चाहिँ कमिटी प्रणालीलाई अस्वीकार गर्ने वा कमिटीभन्दा माथि हामी हौँ भन्ने कुरा चाहिँ कसैले ठान्नु हुँदैन। कमिटी सबभन्दा ठुलो ठाउँ हो, मुख्य ठाउँ हो र त्यसले निर्णय गर्नुपर्छ र त्यो निर्णय त्यो कमिटीको सदस्यका हिसाबले सबैले मान्नुपर्छ।
ठाकुरजी, हामी अन्त्यमा पनि छौँ। अन्तिम प्रश्न मैले समेट्न खोजेँ। यो एकअर्काप्रति आशंका बढिरहेको अवस्था छ पार्टीभित्रै, शीर्षस्थमा मात्रै होइन तल ग्राउन्ड लेभलमा पनि त्यो छ। कतै त प्रचण्ड पक्ष र ओली पक्ष भनेर झडपै गरेको कुराहरू पनि तपाईँले सुन्नुभएको छ होला।
हो,
त्यो बैठक पनि कोठे बैठक, प्रचण्ड पक्षको आफ्नो, माधव नेपाल पक्षको, प्रचण्ड पक्षको, ओली पक्षको भन्ने तरिकाले बैठक पनि बसिरहेको छ। यो एउटा अन्यलता कहिलेसम्म रहने? ल भोलि मानिलिउँ सहमति भयो, सरकार सञ्चालन केपीले गर्ने, पार्टी अध्यक्ष प्रचण्डले चलाउने भन्ने तर सहमति पनि भयो भने पनि डर, निराशा, शङ्का चाहिँ जीवन्त रहने भयो क्या पार्टीले पनि। यसलाई अन्त्य गर्नको लागि चाहिँ के कस्ता कुराहरू रहन सक्लान्? पार्टीले चाहिँ यो डर, आशंका, त्रास भइराख्दा जतिखेर पनि फुट्ने अवस्था रहने भयो, यसलाई चाहिँ कसरी गर्ने अन्त्यमा?
हो हो। जब हामीले त्यसको लागि चाहिँ हाम्रा सबै गतिविधिहरूलाई हामीले वैचारिक रूपले हेर्नु पर्यो, सैद्धान्तिक रूपले हेर्नु पर्यो। हामीले सबै कामलाई चाहिँ नि केवल मैले कति पाएँ र उसले कति पायो भन्ने कोणबाट मात्रै बहस हुनु भनेको नाफा घाटा के। हरेक इभेन्टमा मलाई नाफा भयो कि भएन, मलाई नाफा भयो कि मलाई भन्दा उसलाई बढी नाफा किन भयो भन्ने कोणबाट हेर्नु भएन। त्यसैले गर्दाखेरि हामी कम्युनिस्ट पार्टीको कार्यकर्ता भएको कारणले हाम्रो चाहिँ नि सैद्धान्तिक वैचारिक काम कम भयो। त्यसले हाम्रा चाहिँ नि के छ भने हाम्रा नीतिका बारेमा, छलफलको पद्धतिका बारेमा, प्रणालीका बारेमा छलफल कम भयो। हामीले सिधै चाहिँ नि नेताको चाहिँ नि फेरो समाएर मुक्ति चाहिँ प्राप्त गर्ने नै अन्तिम सत्य हो भन्ने जस्तो हाम्रो भयो। यो प्रवृत्ति जब जति झाँगिँदै जान्छ हाम्रा समस्याहरू तपाईँले भने जस्ता हुँदै जान्छन्। तर यसलाई हामीले चाहिँ सैद्धान्तिक कोणबाट, वैचारिक कोणबाट व्याख्या गरेर हामीले यसलाई एनालाइसिस गरेर अगाडि बढ्यौँ र हाम्रो जिम्मेवारी हामीले चाहिँ अब सबै पाउनुपर्ने कुरा सबै यही हो, अब योभन्दा पाउनुपर्ने केही छैन भन्ने खालको चाहिँ समाचारहरू हामीले दिन बन्द गर्नु पर्यो। हाम्रो त अझै धेरै ठुलो महत्त्वपूर्ण उद्देश्य बाँकी नै छ, त्यो उद्देश्यतर्फ जानको लागि हामीले सङ्गठित गर्नु पर्यो। त्यसैले गर्दाखेरि यो कुरा हो। अर्को चाहिँ आज के छ भन्दाखेरि हरेकले मैले के पाएँ, संसद भएकोले मन्त्री किन पाइनँ, मन्त्री भएकोले अर्को चाहिँ मालवाला मन्त्री किन पाइनँ, अनि त्यो सबभन्दा चाहिँ मालदार मन्त्री भएको भन्नेले चाहिँ उप प्रधानमन्त्री किन पाइन, उप प्रधानमन्त्री भएकोले प्रधानमन्त्री किन पाइन। यो तहको असन्तुष्टि बोकेर गर्नु भएन। हामी त कोही पनि चाहिँ हाम्रो प्रधानमन्त्रीहरू, पार्टी अध्यक्षहरू, अहिले भएका नेताहरू सबै चाहिँ पहिल्यै यो आन्दोलनमा लाग्दै म हुन्छु भन्ने ग्यारेन्टी भएर भएको थियो र थिएन नि त। त्यसले गर्दाखेरि हामी यो आन्दोलनमा चाहिँ आफ्नो निम्ति भनेर होइन, जनताको निम्ति भनेर, देशको निम्ति भनेर लागेका हौँ, यसमा सङ्गठित भएका हौँ। त्यसैले आज पनि हामीले चाहिँ देशको लागि म केही गर्नुपर्दछ भन्ने ठाउँबाट सोचियो भने तपाईँले भनेको कुरा कमजोर हुँदै जान्छ। मैले के पाएँ भन्ने कुरा नै प्रमुख बनाएर गइयो भने यो बढ्दै जान्छ र हाम्रो विनाश हुन्छ।
पक्कै व्यस्त समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभाव, आज हामीसँग हुनुहुन्थ्यो ठाकुर गैरे, केन्द्रीय कमिटी सदस्य, नेकपा युवा नेता पनि हुनुहुन्छ। उहाँसँग रहेर पार्टीभित्रको अन्तर्विवाद, अन्तर्कलह कसरी समाधान गर्ने र यो विवाद भनौँ अन्तर्सङ्घर्ष विवादको समाधान चाहिँ के भन्ने विषयमा मूलभूत रूपमा छलफल गऱ्यौँ। आगामी अङ्क अन्य अतिथिका साथ फरक विषयवस्तु लिएर आउने बाचा गर्दै एबिसी वाच कार्यक्रम सकिन्छ। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला।